कोभिड-19 अर्थात् नोभल कोरोना भाइरस अहिले विश्वभर नै व्यापक रूपमा फैलिरहेको छ। त्यसैले यसबाट बच्न सबैले सावधानी अपनाउन एकदमै जरुरी छ। यो भाइरसबाट बच्न नियमित साबुन पानीले हात धुनु, फोहोर हातले आँखा, नाक, मुख कतै नछुनु, मास्कको प्रयोग गर्नुपर्छ भनेर सबैजनाले हामीलाई भनिरहेका नै हुन्छन्। तर अर्को एउटा महत्त्वपूर्ण कुरा पनि हामीले अपनाउन एकदमै जरुरी छ, त्यो हो आफ्नो फोन नियमित सफा राख्नु। हामी प्राय हरेक क्षण मोबाइल छोइरहेका हुन्छौँ, त्यसैले यसबाट कोरोना भाइरस सर्ने सम्भावना एकदमै धेरै हुन्छ। हामीले हरेकचोटि आफ्नो हातले फोन छुँदा आफ्नो हात, अनुहार अनि भुइँमा भएको कीटाणुहरू स्क्रिनमा सारिरहेका हुन्छौँ। यति मात्र नभएर हामीले फोन राखेको ठाउँमा यदि यो भाइरस छ भने अवश्य पनि हाम्रो फोनमा सरेकै हुन्छ। डिएस काउन्टले गरेको अनुसन्धानबाट एउटा व्यक्तिले औसत रूपमा एक दिनमा 2617 चोटि आफ्नो फोन उठाउँछ अनि 73 चोटि प्रयोग गर्छ। डाक्टर चार्ल्सले आफ्नो युनिभर्सिटीका विद्यार्थीहरूको फोनको अनुसन्धान गरेका थिए। उक्त अनुसन्धानले उनीहरूको फोनमा टोयलेट सिटमा भन्दा 10 गुणा बढी कीटाणु रहेको देखाएको थियो। फोनमा भएका यस्ता कीटाणुहरू हाम्रो शरीरमा छिर्ने सम्भावना एकदमै धेरै हुन्छ। अझ अहिले फोनबाट कोरोना भाइरस पनि सङ्क्रमण हुन सक्ने भएकाले यसबाट बच्नको लागि आफ्नो फोन नियमित रूपमा सफा गर्नु तपाईँको उच्च प्राथमिकताको विषय हुन नै पर्छ। त्यसैले आफ्नो फोन दैनिक रूपमा सफा गर्नु नबिर्सिनुहोला। नमस्ते, म आशना र आज म तपाईँलाई कोरोना भाइरस सर्न नदिन फोन कसरी सफा गर्ने भन्ने बारेमा केही टिप्स एन्ड ट्रिक्सहरू बताउन गइरहेकी छु। नम्बर 1, अल्कोहल स्वाब। मेडिकलहरूमा सजिलैसँग पाइने यो अल्कोहल स्वाबले कोरोना भाइरसबाट बचाउँछ। यसको प्रयोग गर्नको लागि सबैभन्दा पहिला सावधानीको लागि आफ्नो मोबाइल स्विच अफ गरिदिनु होला र मिल्छ भने ब्याट्री पनि झिकिदिनु होला। अनि यो स्वाबलाई लिएर हल्कासँग आफ्नो स्क्रिनमा पुस्नुहोला। अगाडि पछाडि दुवै ठाउँमा पुस्नुहोला। यसरी राम्रोसँग पुसेपछि यसलाई सफा ठाउँमा सुक्नको लागि छोडिदिनु होला। यो अल्कोहल स्वाब चाहिँ नजिकैको मेडिकल स्टोरहरूमा सजिलै उपलब्ध हुन्छ। नम्बर 2, माइक्रोफाइबर क्लोथ। यो कपडा प्रयोग गर्दा तपाईँको फोनको स्क्रिन स्क्र्याच हुने सम्भावना एकदमै थोरै हुन्छ। यो कपडा चाहिँ हामीले खासमा चस्मा पुस्नको लागि प्रयोग गरिरहेका हुन्छौँ। यो चाहिँ तपाईँले नयाँ चस्मा किन्दाखेरि आउँछ अनि यो किन्न पर्यो भने चाहिँ चस्मा पसलमा गएर सजिलैसँग किन्न सक्नुहुन्छ। यो माइक्रोफाइबर क्लोथ प्रयोग गर्नको लागि पनि तपाईँले आफ्नो फोन अघि जसरी नै स्विच अफ कि त ब्याट्री झिकेर राख्नुपर्ने हुन्छ। अनि ह्यान्ड सेनिटाइजर लिनुहोला अनि यो माइक्रोफाइबर क्लोथको टुप्पोमा थोरै राख्नुहोला। अब यति गरेपछि यसलाई यसरी सबै ठाउँमा फैलाइदिनु होला। अनि आफ्नो फोनको स्क्रिनलाई हल्कासँग पुस्नुहोला। यसरी पुस्ने बेला चाहिँ अगाडि पछाडि सबै ठाउँमा पुस्नुहोला। यदि तपाईँको फोनमा कभर छ भने त्यो पनि पुस्नुहोला। ल, डन। अनि अर्को कुरा, धेरै जस्तो फोनमा चाहिँ अल्कोहल प्रयोग नगर्नुहोला भनेर सुझाव दिएको हुन्छ। त्यसैले त्यस्तो बेलामा चाहिँ तातो पानी पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ उमालेर सेलाएको पानी लिनुहोला अनि अघिको माइक्रोफाइबर क्लोथलाई नै टुप्पोमा थोरै भिजाउनुहोला अनि आफ्नो स्क्रिन पुस्नुहोला। यो तातो पानी चाहिँ केही हदसम्म मात्रै प्रभावकारी हुन्छ। अनि यसरी पुसेपछि एकछिन सुक्नको लागि चाहिँ छोडिदिनु होला। अनि एउटा कुरा चाहिँ याद गर्नुहोला, यी विधिहरू अपनाउने बेलामा ह्यान्ड सेनिटाइजर र यो पानीलाई सिधै स्क्रिनमा चाहिँ नछर्किनु होला। यो माइक्रोफाइबर क्लोथमा हल्का भिजाएर मात्र पुस्नुहोला। नम्बर 3, डिस्टिल वाटर र रबिङ अल्कोहल। हातको कीटाणुहरू मार्नको लागि प्रयोग गर्ने यो रबिङ अल्कोहल चाहिँ हामीले आफ्नो फोनको स्क्रिनको कीटाणुहरू पनि मार्न प्रयोग गर्न सकिन्छ। यो प्रयोग गर्नको लागि चाहिँ तपाईँलाई डिस्टिल वाटर र यो रबिङ अल्कोहल दुइटै मिसाउनु पर्ने हुन्छ। त्यसैले म अर्को एउटा कप पनि लिन्छु। म चाहिँ यो कपमा बनाइरहेको छु, त्यसैले यसमा म 60% जति चाहिँ यति यति जति चाहिँ यो डिस्टिल वाटर हाल्छु अनि माथिको बाँकीको 40% चाहिँ यो अल्कोहल हाल्छु। यसमा फर्स्टमा चाहिँ पानी हालौँ। अब बाँकी चाहिँ यो अल्कोहल हाल्छु। तपाईँले चाहिँ आफूले चाहे अनुसार मिलाएर थोरै पनि बनाउन सक्नुहुन्छ। अब चाहिँ अघि नैको त्यो माइक्रोफाइबर क्लोथ लिनुहोस् अनि थोरै टुप्पो मात्र भिजाउनुहोस् अनि अघि जसरी नै स्क्रिन पुस्नुहोस्। सबै ठाउँमा मिलाएर पुसेर एकछिन सुक्नको लागि सफा ठाउँमा राखिदिनु होला। यदि तपाईँको फोनमा टेम्पर ग्लास छैन भने चाहिँ अल्कोहल प्रयोग गर्दा थोरै सचेत हुनुहोला, तर यदि टेम्पर ग्लास छ भने चाहिँ त्यस्तो खासै फरक चाहिँ पर्दैन। अनि यो बाँकी भएको मिक्सरले चाहिँ तपाईँले आफ्नो टेबलहरू पनि पुस्न सक्नुहुन्छ। चौथो टिप्स रहेको छ एयरबड्स। कान सफा गर्न प्रयोग गरिने यो एयरबड्सले हामीले आफ्नो फोन पनि सफा गर्न सक्छौँ। यसले सफा गर्नको लागि चाहिँ तपाईँले यसमा अघि नैको यो मिक्सचरमा कि त तातो पानीमा कि त ह्यान्ड सेनिटाइजरमा यो एयरबड्सको टुप्पो थोरै भिजाउनुहोस् अनि निचार्नुहोस्। अघि नैको कपडाको टुक्राहरू पुग्न नसकेको ठाउँमा चाहिँ यो प्रयोग गर्न सक्नुहुन्छ, जस्तै यो हेडफोन ज्याक र चार्जिङ पोर्टहरू सब पुस्न सक्नुहुन्छ। कपडाको टुक्राले निकाल्न नसकेको फोहोर चाहिँ यसले निकाल्छ। अनि अर्को एउटा कुरा, तपाईँको क्यामेरा पनि फोहोर भएको हुनसक्छ, त्यसैले यसले क्यामेरा पनि सफा गर्न सक्नुहुन्छ। नम्बर 5, screen cleaner. बजारमा ल्यापटप र फोनको स्क्रिन सफा गर्ने भनेर 200-300 रुपियाँमा यस्तो स्प्रेहरू पाउन सकिन्छ। यसले पनि आफ्नो फोन सफा गर्न सक्नुहुन्छ। अनि यो सबै काम गर्नु अगाडि चाहिँ आफ्नो हात सफा गर्न चाहिँ कहिले नबिर्सिनु होला, किनभने तपाईँको हात सफा छैन भने चाहिँ यो सबै सरसफाइ गरेको चाहिँ केही कामै लाग्ने छैन। अनि फोन सफा गरेपछि चाहिँ आफ्नो फोन सफा ठाउँमा राख्ने गर्नुहोला। टोइलेटमा, किचनमा अनि धेरै फोहोरहरू हुने ठाउँमा आफ्नो फोन प्रयोग नगर्नुहोला। यदि गरिहाल्नु भए पनि सफा गर्न चाहिँ नबिर्सिनु होला। कोरोना भाइरसले मानिसको ज्यानै लिन सक्ने भएकोले सरसफाइमा ध्यान दिनुहोस् र आफू पनि सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित राख्नुहोस्। आजको भिडियो कतिको उपयुक्त लाग्यो त कमेन्ट गरेर बताइदिनु होला र यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। यस्तै उपयुक्त भिडियोजहरू अझै हेर्न चाहनुहुन्छ भने चाहिँ टेकपानाको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र मैले पोस्ट गर्ने बित्तिकै थाहा पाउनुको लागि चाहिँ त्यही तल सब्सक्राइब बटनको सँगसँगै रहेको नोटिफिकेसन बेल बटन पनि दबाइदिनु होला।